स्वागत छ। आज हामी नेपालको एउटा निकै महत्त्वपूर्ण पूर्वाधार परियोजना बुटवल-बेलहिया व्यापारिक मार्गको अवस्था कस्तो छ, के प्रगति भइरहेको छ, यसबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हामीसँग नि यो परियोजनाको सुरुदेखि, मतलब अहिलेसम्मका विभिन्न चरणहरू, यसका विशेषताहरू, लागत अनि यसले सामना गरेका चुनौतीहरू समेटिएका केही जानकारीहरू छन्।
हो, यो महत्त्वपूर्ण छ।
हाम्रो लक्ष्य चाहिँ यी सबै जानकारी केलाएर यो मार्ग किन यति चर्चामा छ, हैन, यसलाई नमुना सडक पनि भनिन्छ, त्यसको अर्थ के हो र अहिले खासमा के भइरहेको छ त्यतातिर प्रश्न पार्नु हो। ल, सुरु गरौँ है त।
निश्चय पनि। यो मार्ग जसले खासमा नेपालको प्रमुख औद्योगिक अनि व्यापारिक क्षेत्रलाई सिधै भारतीय सिमानासँग जोड्छ नि, यो त वास्तवमै राष्ट्रिय अर्थतन्त्र र भारतसँगको त्यो व्यापारिक सम्बन्धका लागि जीवनरेखा जस्तै हो।
एकदमै।
लुम्बिनी प्रदेशको मुख्य नाका पनि भयो होइन, त्यसैले यसको सफलता वा असफलताको प्रभाव त्यो निकै फराकिलो हुन्छ।
त्यही त।
आज हामी यो परियोजनाको त्यो प्राविधिक पक्ष मात्रै होइन कि यसको व्यवस्थापकीय पाटो अनि यसबाट के सिक्न सकिन्छ भन्ने कुराहरूमा पनि छलफल गरौँला।
ल, त्यसो भए सुरुमै अलिकति प्रश्न पारौँ न, यो परियोजना खासमा के हो त? विवरणहरू हेर्दाखेरि यो बुटवलको गोल पार्कदेखि अनि सिद्धार्थनगर मतलब भैरवा हुँदै उता भारतीय सिमानाको बेलहिया नाकासम्म पुग्ने करिब 27.5 किलोमिटर लामो सडक खण्ड रहेछ।
हो, 27.5 किमी।
यसलाई त घरिघरि नमुना सडक भनेर पनि उल्लेख गरिएको पाइयो। 6 लेनको फराकिलो अनि बीचमा त्यो हरियाली सहितको डिभाइडर, सुन्दा त निकै राम्रो लाग्छ।
हो, डिजाइन राम्रो छ।
तर मलाई के लाग्छ भने त्यो क्षेत्रको व्यापारिक चाप अनि पहिलेको सडकको हालत हेर्दा के 6 लेन साँच्चै आवश्यक नै थियो त, के अलि बढी नै महत्वाकांक्षी भयो कि?
यो प्रश्न निकै जायज छ है। हेर्नुहोस्, कुनै पनि पूर्वाधार बनाउँदा नि त्यसको आवश्यकता निर्धारण गर्दा अहिलेको अवस्था मात्रै हेरिँदैन।
ए।
औद्योगिक हब नै भयो।
हो त नि।
अनि बेलहिया नाका त्यो देशकै सबैभन्दा व्यस्त नाकाहरूमध्ये पर्यो। पहिलेको त्यो दुई लेन सडकले त बढ्दो गाडीको चाप थेग्नै सकेको थिएन।
हो, जाम त कति हुन्थ्यो कति।
हो नि। त्यस्तो बेलामा 6 लेनको योजना आउनु भनेको यो भविष्यलाई हेरेर गरिएको सोच हो। यसले तत्कालै गाडी आवतजावत सजिलो बनाउने मात्र होइन, अब आउने 20-30 वर्षसम्मको त्यो ट्राफिक वृद्धिलाई पनि धान्न सक्ने क्षमता राख्छ।
ए, त्यो हिसाबले।
अनि यसले सामान ढुवानी छिटो हुन्छ, सस्तो पनि बनाउँछ, जसको सिधा असर त व्यापार लागत र उपभोक्ता मूल्यमा पर्छ नि।
अँ, त्यो त हो।
अनि तपाईँले भन्नुभयो नि त्यो हरियाली सहितको 6 लेन, त्यो चाहिँ नमुना सडक अवधारणाको एकदमै महत्त्वपूर्ण पाटो हो। यसले सडक हेर्दै राम्रो मात्र बनाउँदैन, वातावरणमा पर्ने असर कम गर्न, धुलो नियन्त्रण गर्न अनि गाडी चलाउनेलाई पनि अलि सहज बनाउन मद्दत गर्छ।
ए।
त्यसैले यो खालि फराकिलो सडक मात्र होइन, एउटा आधुनिक र दिगो पूर्वाधार बनाउने सोच हो जस्तो लाग्छ मलाई।
बुझियो। यो त भयो योजनाको कुरा। अब यसको निर्माण यात्रातिर लागौँ न त। यो रातारात त पक्कै बनेन होला।
अह, समय लाग्यो।
स्रोतहरू हेर्दा त यो यात्रा आर्थिक वर्ष 2068/69 मै सुरु भएको देखिन्छ, निकै अघि।
हो, एक दशकभन्दा बढी भइसक्यो।
र काम गर्ने तरिका पनि अलि फरक रहेछ, मतलब एकैचोटि सुरुदेखि अन्त्यसम्म होइन कि टुक्रा टुक्रामा काम अघि बढाएको पाइयो।
चरणबद्ध रूपमा।
जस्तो कि 2068/69मा बुटवलतिर 3 किमी अनि भैरवातिर 4 किमीबाट सुरु भयो रे। फेरि 2070/71मा दुवैतिर 63 किमी थपियो।
हो।
अनि 2072मा त झन धेरै खण्डहरू, मणिग्राम सुनैना पथ 3 किमी, मदवलिया लखनचोक 3 किमी, सुनैना पथ मदवलिया 3 किमी, लखनचोक अञ्चलपुर 2 किमी एकैचोटि सुरु गरिएछ। यो यस्तो चरणबद्ध निर्माण चाहिँ किन रोजियो होला? यसका फाइदा बेफाइदा के हुन सक्छन्?
हो, ठूला र अलि महँगा पूर्वाधार परियोजनाहरूमा यस्तो चरणबद्ध, मतलब फेज्ड दृष्टिकोण निकै सामान्य र व्यावहारिक नै मानिन्छ।
ए हो र?
यसका धेरै कारण छन्। पहिलो त बजेट व्यवस्थापन। हेर्नुहोस् न, 27.5 किलोमिटर 6 लेनको सडक बनाउन एकैचोटि अर्बौं रुपियाँ जुटाउन र खर्च गर्न गाह्रो हुन सक्छ नि।
त्यो त हो।
चरणबद्ध गर्दाखेरि वार्षिक बजेट अनुसार काम अघि बढाउन सकियो। दोस्रो, जटिलता व्यवस्थापन। अब फरक फरक खण्डमा फरक फरक किसिमका भौगोलिक वा अरू चुनौती हुन सक्छन्। चरणबद्ध काम गर्दा ती चुनौतीहरूलाई क्रमशः सामना गर्न सजिलो हुन्छ। तेस्रो, स्रोत परिचालन।
जस्तो निर्माण सामग्री, उपकरण अनि जनशक्ति पनि एकैपटक ठूलो मात्रामा व्यवस्थापन गर्नुभन्दा खण्ड खण्डमा परिचालन गर्दा सहज हुन्छ।
ए, व्यवस्थापन गर्न सजिलो।
हो। यद्यपि यसका केही बेफाइदा पनि हुन सक्छन्, जस्तो विभिन्न चरणहरूबीच त्यो समन्वय कायम राख्नुपर्ने चुनौती हुन्छ अनि कहिलेकाहीँ एउटा चरणको ढिलाइले अर्को चरणलाई असर गर्दा पुरै परियोजना लम्बिन सक्ने जोखिम पनि हुन्छ।
त्यो त देखियो पनि होला।
तर यो परियोजनाको त्यो डिजाइन स्पेसिफिकेसन हेर्दा 80 किलोमिटर प्रति घण्टाको डिजाइन स्पिड, 10.4 मिटर चौडा मुख्य सडक, दुवैतिर 6 मिटरको सर्भिस लेन, 3 मिटरको डिभाइडर, सुरुदेखि नै एकदम उच्च स्तरको सडक बनाउने लक्ष्य स्पष्ट देखिन्छ। त्यसलाई चरणबद्ध रूपमा हासिल गर्न खोजेको बुझिन्छ।
प्रगतिलाई हेर्ने हो भने यात्रा लामो भए पनि एउटा ठूलो हिस्सा त सकिएछ नि है?
हो, धेरै काम भएको छ।
जानकारी अनुसार राजमार्ग चौराहादेखि उता भैरवा बाइपाससम्मको करिब 23 किलोमिटर सडक त 2079 सालमै सम्पन्न भयो रे। यो आफैमा एउटा ठूलो उपलब्धि हो।
हो, त्यो महत्त्वपूर्ण माइलस्टोन हो।
यो खण्ड बनाउन संलग्न मुख्य ठेकेदारहरूमा टेलिकम इन्डिया लिमिटेड, जसलाई छोटकरीमा TCIL भनिँदो रहेछ, अनि नेपाली कम्पनीहरूको संयुक्त लगानी जेभी जस्तै कालिका रायमाझी जेभी र the Kanchenjunga बिरुवा श्रेष्ठ एपेक्स जेभी रहेछन्।
ठूला कम्पनीहरू छन्।
एउटा खण्ड त्यो राजमार्ग चौराहादेखि डन्डाखोलासम्मको मात्रै लागत करिब 6 अर्ब रुपियाँ अनुमान गरिएको छ। बापरे, यो त निकै ठूलो रकम हो नि।
हो, 6 अर्ब सुन्दा निकै ठूलो नै लाग्छ, तर कस्तो भने 6 लेनको राजमार्ग, त्यसमाथि फेरि सर्भिस लेन, नाली, कलभर्ट अनि सायद जग्गा अधिग्रहणको खर्च पनि जोड्दा।
ए, जग्गाको पनि हुन्छ है।
हो नि, त्यो सबै जोड्दा यस्तो रणनीतिक महत्त्वको परियोजनाको लागि यो लागत अस्वाभाविक नै चाहिँ नहुन सक्छ। वास्तवमा विकसित देशहरूको तुलनामा हेर्ने हो भने नेपालमा पूर्वाधार बनाउने लागत अझै कम नै मानिन्छ। यद्यपि गुणस्तर र समय पालनाको चुनौतीहरू त छँदैछन्।
त्यो त हो।
तपाईँले उल्लेख गर्नुभएका ठेकेदारहरूमध्ये TCIL त भारतीय सरकारी कम्पनी भयो, अरू चाहिँ नेपाली कम्पनीहरूको संयुक्त लगानी जेभी हुन्। ठूला परियोजनाहरूमा यसरी जेभी बनाएर काम गर्नु सामान्य नै हो। यसले के हुन्छ भने विभिन्न कम्पनीहरूको त्यो प्राविधिक क्षमता, आर्थिक स्रोत र अनुभवलाई एकै ठाउँमा ल्याउन मद्दत गर्छ।
ए, मिलेर गर्दा सजिलो।
हो, जसले गर्दा एउटै कम्पनीलाई भार पर्दैन र जोखिम पनि बाँडिन्छ। तर फेरि जेभीहरूमा कहिलेकाहीँ साझेदारहरूबीच त्यो समन्वय र व्यवस्थापनको चुनौती पनि आउन सक्छ, जसले कामको गति र गुणस्तरमा असर पार्न सक्छ।
अच्छा।
अब त्यो 23 किलोमिटर सडक बन्दाको प्रभावको कुरा गर्दा निश्चित रूपमा त्यो खण्डमा यात्रा समय घटेको छ, धुलो धुवाँ कम भएको छ अनि त्यो व्यापारिक सामान बोकेका ट्रकहरूको आवत जावत पहिलेभन्दा धेरै सजिलो भएको हुनुपर्छ।
त्यो त पक्कै भयो होला।
यसले स्थानीय व्यापार व्यवसाय र मानिसहरूको त्यो दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याएको अनुमान गर्न सकिन्छ। यद्यपि पूर्ण लाभ त पुरै सडक बनेपछि मात्रै मिल्ने हो नि।
हो, त्यहीँनिर कुरा अलि अड्किए जस्तो देखिन्छ क्या। 23 किलोमिटर बने पनि परियोजना त पूरा भएको छैन।
बाँकी छ।
बाँकी खण्डहरू, खास गरी बुटवलको त्यो मुख्य बजार क्षेत्रमा पर्ने 3.5 किलोमिटर, राजमार्ग चौराहादेखि गोलपार्क र सिमाना नजिक बेलियातर्फको 750 मिटर, बेलिया बजार क्षेत्रदेखि बाइपाससम्म, यिनै दुई टुक्राले अहिले सबैलाई पिरोलेको जस्तो छ नि।
यी दुई खण्ड निकै महत्त्वपूर्ण छन्।
अझ चाखलाग्दो कुरा के भने यी दुवै खण्डको ठेक्का त उहिले 2073 सालमै the Kanchenjunga बिरुवा जेबीलाई दिएको रहेछ।
पुरानो ठेक्का।
सुरुमा बुटवल खण्डको लागत भ्याटसहित करिब 47 करोड 27 लाख र बेलहिया खण्डको 17 करोड थियो रे। पछि बुटवल खण्डमा नाली थप्नुपर्ने जस्ता कारण देखाएर लागत बढाएर करिब 54 करोड पुर्याइएछ।
ए, लागत बढेछ?
तर अचम्म, यति हुँदाहुँदै पनि 2081 वैशाखसम्म आइपुग्दा बुटवलतिर जम्मा 54% र बेलहियातिर झन कम 40% मात्र काम सकिएपछि सडक डिभिजन कार्यालयले ठेक्का नै तोड्नु पर्यो।
ओहो।
लागत बढेर पनि काम आधा पनि नहुने, यो त गम्भीर कुरा भयो नि त। ठेक्का तोड्नुको पछाडि के कारण देखाइएको रहेछ त स्रोतहरूमा?
हो, यो अवस्थाले परियोजनामा गम्भीर धक्का लागेको एकदम स्पष्ट छ। लागत पुनरावलोकन भएर बढ्दा पनि काम सन्तोषजनक नहुनुले कि त ठेकेदारको कार्यक्षमता, कि व्यवस्थापन वा वित्तीय अवस्थामा समस्या रहेकोतर्फ संकेत गर्छ। पूर्वाधार परियोजनाहरूमा ठेक्का तोडिनु सामान्य त होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ। यसका कारणहरू धेरै हुन सक्छन्, जस्तो ठेकेदारको चरम ढिलासुस्ती, गुणस्तरमा सम्झौता, आर्थिक सङ्कट, साइटमा तोकिएको प्रगति गर्न नसक्नु वा कहिलेकाहीँ सरकारी निकाय र ठेकेदार बीचको विवाद पनि।
ए।
स्रोतहरूले यहाँ मुख्य रूपमा कामको एकदमै सुस्त गति र असन्तोषजनक प्रगतिलाई कारण मानेको देखिन्छ। अब ठेक्का तोड्नु आफैमा एउटा जटिल प्रक्रिया हो, होइन? र यसले परियोजनालाई झनै पछाडि धकेल्छ।
पक्कै पनि।
यसको असर त बहुआयामिक हुन्छ। पहिलो, समय लम्बिन्छ। दोस्रो, लागत बढ्छ, किनभने नयाँ ठेक्का प्रक्रिया सुरु गर्नु पर्यो अनि बीचमा रोकिएको काम फेरि सुरु गर्दा थप खर्च लाग्न सक्छ। तेस्रो, सार्वजनिक आलोचना बढ्छ र परियोजनाप्रति नैराश्यता छाउन सक्छ। यो तोडिएको ठेक्काको असर हामीले अहिले भोगिरहेका छौँ।
हो त नि। र यो ठेक्का तोडिएपछि के भयो त? स्रोत भन्छ 2081 असार 31मा बल्ल नयाँ ठेक्का आह्वान भयो रे।
बल्ल।
र बाबुल दर्शन मालिका जेभी भन्ने नयाँ कम्पनीसँग गत असोज 18 गते सम्झौता भएको छ। तर यहाँ अझै एउटा अचम्मको कुरा छ, नयाँ लागत।
हे, के रहेछ?
पहिले त्यो 54 करोड पुगेको बुटवल खण्डको काम अहिले भ्याटसहित करिब 33 करोडमा, अनि 17 करोडको बेलहिया खण्डको काम अहिले जम्मा 6.5 करोडमा।
के भन्नुभयो? 33 करोड र 6.5 करोड?
हो, यो कसरी सम्भव भयो होला? पहिलेको भन्दा झन्डै 40% कम लागतमा अहिले कसरी काम हुँदैछ? कतै गुणस्तरमा सम्झौता हुने त होइन? डर लाग्ने कुरा भयो यो त।
साँच्ची नै यो लागतको भिन्नता त एकदमै विचारणीय छ र यसले केही गम्भीर प्रश्नहरू खडा गर्छ। यति ठूलो अन्तर कसरी आयो होला? केही सम्भावित कारण हुन सक्छन्?
जस्तो?
एक, नयाँ ठेकेदारले बजारमा एकदम तीव्र प्रतिस्पर्धाका कारण निकै कम मूल्यमा ठेक्का हात पारेको हुन सक्छ। यसलाई लो बिडिङ भनिन्छ नि।
ए।
दुई, पहिलेको ठेक्का रद्द भएपछि अब बाँकी रहेको कामको वास्तविक मूल्याङ्कन गर्दा पहिले अनुमान गरिएको भन्दा कम लागत लाग्ने देखिएको पनि हुन सक्छ। कतै पहिलेको लागत अनुमान नै अलि बढी थियो कि?
हुन सक्छ।
तीन, पहिलेको ठेक्कामा समावेश भएका केही कामहरू, स्कोप अफ वर्क, अहिलेको ठेक्काबाट हटाइएको वा परिमार्जन गरिएको पनि हुन सक्छ। चार, पहिलेको ठेकेदारले छाडेका केही सामग्री वा बनेका संरचनालाई प्रयोग गर्न सकिने अवस्था भएर पनि लागत घटेको हुन सक्छ। तर तपाईले उठाउनु भएको चिन्ता एकदम जायज छ के यति कम लागतमा तोकिएको गुणस्तर र समयसीमाभित्र काम सकिएला त?
त्यही त।
कम लागतमा ठेक्का लिएर पछि विभिन्न बहानामा काम अलपत्र पार्ने वा गुणस्तर घटाउने प्रवृत्ति पनि देखिन्छ नि त। त्यसैले यो नयाँ ठेक्काको कार्यान्वयनलाई चाहिँ निकै नजिकबाट निगरानी गर्नुपर्ने हुन्छ।
एकदमै।
सडक डिभिजन कार्यालय र सम्बन्धित निकायहरूले गुणस्तर नियन्त्रण र समयसीमा पालनामा एकदम कडा भूमिका खेल्नुपर्छ। जे होस्, ढिलै भए पनि काम सुरु हुनु आफैमा सकारात्मक कुरा हो, तर चुनौतीहरू अझै बाँकी नै छन्।
हो, यी ठेक्काका उल्झनहरू त छँदैछन्। अब अलिकति बनेको सडक र यसको अर्को महत्त्वपूर्ण पाटो सुरक्षाबारे कुरा गरौँ न।
हुन्छ।
6 लेनको फराकिलो सडक, त्यसमाथि 80 किमी प्रति घण्टाको डिजाइन स्पिड। यो त गाडी कुदाउन त मजा आउला, तर यो सडक त घना बस्ती, बजार, स्कुलहरू हुँदै जान्छ नि त।
हो, मुख्य बजार क्षेत्रहरू पर्छन्।
पैदल यात्रीहरू, विशेष गरी केटाकेटी र ज्येष्ठ नागरिकहरूका लागि त यो निकै खतरनाक हुन सक्छ। यसलाई सम्बोधन गर्न के गरिएको छ कि छैन?
बीचबाट जान्छ, पैदल यात्री सुरक्षा सबैभन्दा ठूलो चुनौती बन्छ नै।
पक्कै पनि।
यसलाई सम्बोधन गर्न यो नमुना सडक खण्डमा बेलहियादेखि बुटवलसम्म विभिन्न 10 स्थानमा आकाशे पुल निर्माण गरिएको छ।
ए, 10वटा आकाशे पुल! यो त संख्यामै प्रभावशाली सुनिन्छ त। कहाँ कहाँ बनेका छन् यो पुलहरू? र के यति धेरै साँच्चै आवश्यक थियो वा यो फेरि त्यही नमुना सडकको बिल्लालाई सार्थक देखाउन मात्र हो कि?
खै, स्थानहरू हेर्दा त निकै सोचविचार गरेरै राखिएको जस्तो देखिन्छ। जस्तो बुटवलतर्फ ट्राफिक चोक, नयाँ बस पार्क, मिलन चोक, राजमार्ग चौराहा, कालिका उच्च मावि अगाडि, योगीकुटी, ड्राइभर टोल जस्ता एकदमै व्यस्त ठाउँहरू छानिएका छन्।
यी त भिड हुने ठाउँ हुन्।
हो, त्यस्तै भैरवातर्फ पनि आँखा अस्पताल, देवकोटा चोक र बर्मेली टोल जस्ता बढी चहलपहल हुने ठाउँमा पुल बनेका छन्। यो संख्या देखाउन मात्र भन्दा पनि वास्तविक आवश्यकतामा आधारित नै देखिन्छ जस्तो लाग्छ।
ए।
6 लेनको सडकमा जहाँ गाडीहरू तीव्र गतिमा हुन्छन्, पैदल यात्रीले सडक पार गर्नु त अत्यन्तै जोखिमपूर्ण हुन्छ नि। आकाशे पुलले सडक वारपार गर्न एउटा सुरक्षित विकल्प दिन्छ।
त्यो त हो।
यसको ठेक्का महादेव खिम्ती एजियाटिक महेश जेबीले लिएर सम्पन्न गरेको देखिन्छ। अझ महत्त्वपूर्ण कुरा के छ भने यी पुलहरू केवल संरचना मात्र होइनन्, यिनलाई प्रयोगकर्ता मैत्री बनाउन पनि ध्यान दिएको छ।
प्रयोगकर्ता मैत्री, त्यो चाहिँ कस्तो किसिमले?
जानकारी अनुसार यी पुलहरू अपाङ्गता भएका व्यक्तिहरूले पनि सहजै प्रयोग गर्न सकुन् भनेर डिजाइन गरिएको छ रे।
ए, त्यो त राम्रो कुरा हो।
एकातिर भर्याङ छ भने अर्कोतिर व्हीलचेयर वा अन्य सहायक सामग्री प्रयोग गर्नेहरूका लागि ऱ्याम्प जस्तो स्ल्याब बनाइएको छ। यो समावेशी डिजाइनको राम्रो उदाहरण हो।
हो नि।
साथै सुरक्षाका लागि बलियो फलामे रेलिङ राखिएको छ र भुइँमा टायल वा ढुङ्गा बिछ्याएर चिटिक्क पनि पारिएको छ।
अच्छा, कति लाग्यो होला त लागत?
प्रति पुल करिब 1 करोड 25 लाख रुपियाँ, अर्थात् 10वटै पुलको कुल लागत करिब 12 करोड रुपियाँ लागेको देखिन्छ।
12 करोड।
फराकिलो र चिल्लो सडक मात्र होइन, यसमा सुरक्षा, विशेष गरी पैदल यात्री सुरक्षा पनि अभिन्न अङ्ग हो। यो अन्य राजमार्ग परियोजनाहरूका लागि पनि अनुकरणीय हुन सक्छ।
ल, आज त निकै लामो छलफल भयो। त्यसो भए यी सबै कुराहरूबाट हामीले के बुझ्यौं त? मुख्य निचोड के निकाल्न सकिन्छ होला? मेरो विचारमा बुटवल बेलहिया व्यापारिक मार्ग एउटा महत्वाकांक्षी र रणनीतिक महत्वको 6 लेन नमुना सडक परियोजना हो।
एकदम।
यसको ठूलो हिस्सा, मतलब करिब 23 किमी सम्पन्न भइसकेर सञ्चालनमा पनि छ, जसले केही हदसम्म यातायात सहज पक्कै बनाएको छ।
हो, त्यो खण्डले राहत दिएको छ।
तर अन्तिम र महत्वपूर्ण खण्डहरू बुटवलमा 3.5 किमी, बेलहियामा 750 मी मा ठेक्का सम्बन्धी गम्भीर समस्याहरू देखिए, जसले गर्दा परियोजना सम्पन्न हुन ढिलाइ रहेको छ र लागतमा पनि प्रश्न उठेको छ।
त्यो गन्जागोल भयो।
हालै नयाँ ठेक्का लागेर काम अघि बढ्ने आशा पलाएको छ, तर त्यो कम लागतले फेरि चिन्ता थपेको छ।
हो, त्यो निगरानी गर्नुपर्छ।
अनि यो परियोजनामा अर्बौं लगानी भएको छ र यसको डिजाइनमा क्षमता, गति, हरियालीका साथै आकाशे पुल जस्ता सुरक्षा पूर्वाधारलाई पनि प्राथमिकता दिएको देखिन्छ।
हो, सोच राम्रो छ।
2068/69देखिको यो यात्राले प्रगति मात्र होइन, ठूला पूर्वाधार परियोजनाहरू व्यवस्थापन गर्दा आउने जटिलता, चुनौती र पाठहरूलाई पनि उजागर गरेको छ।
एकदम सही सारांश। निष्कर्षमा भन्नुपर्दा यो नमुना सडकबाट देशले अपेक्षा गरेको त्यो पूर्ण आर्थिक र सामाजिक लाभ लिनका लागि अब बाँकी रहेका यी दुई महत्त्वपूर्ण टुक्राहरूलाई कुशलतापूर्वक, तोकिएको गुणस्तरमा र सकेसम्म छिटो सम्पन्न गर्नु अपरिहार्य छ।
हो नि।
नयाँ ठेकेदार र सम्बन्धित सरकारी निकायहरूको काँधमा ठूलो जिम्मेवारी छ अहिले। यो परियोजनाको समग्र अनुभवले हामीलाई नेपालमा ठूला पूर्वाधार विकास गर्दा योजना, बजेट व्यवस्थापन, ठेक्का प्रक्रिया, गुणस्तर नियन्त्रण र त्यो अन्तर्निकाय समन्वय कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा फेरि एकपटक सम्झाएको छ।
एकदमै।
र गुणस्तर बीच सन्तुलन कायम राख्नु सधैँ चुनौतीपूर्ण हुन्छ र यो परियोजना त्यसको एउटा जीवन्त उदाहरण बनेको छ। यो केवल एउटा कङ्क्रिटको संरचना मात्र होइन, यो नेपालको आर्थिक विकासको आकांक्षा र अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्ने प्रयासको प्रतीक पनि हो।
अन्तमा यो छलफललाई बिट मार्नु अघि श्रोतालाई एउटा प्रश्न छोडेर जाउँ, जुन हाम्रा स्रोतहरूमा सिधै त छैन, तर यो पूरा परियोजनाको सन्दर्भमा निकै सान्दर्भिक छ जस्तो लाग्छ।
के होला?
जब यो बुटवल बेलहिया 6 लेनको व्यापारिक मार्ग पूर्ण रूपमा तयार भएर सञ्चालनमा आउनेछ, यसले बुटवल, भैरहा, समग्र लुम्बिनी प्रदेश र अझ फराकिलो रूपमा राष्ट्रिय अर्थतन्त्रको त्यो आर्थिक, सामाजिक र शहरी विकासको परिदृश्यमा कस्तो प्रकारको दूरगामी प्रभाव पार्ला?
गहन प्रश्न।
यसले व्यापार र पर्यटनमा कस्ता नयाँ अवसरहरू सृजना गर्ला र सँगसँगै कस्ता अनपेक्षित चुनौतीहरू पनि ल्याउन सक्ला? यो साँच्ची नै सोचनीय विषय हो।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो, जसको उत्तर भविष्यले दिनेछ।